नमस्कार, म दिवाकर गेमाली र तपाईहरु हेर्दै हुनुहुन्छ सिस्टम चेक। व्यवस्थाको बारेमा जानकारी दिने यस कार्यक्रममा आजको विषय रहेको छ नगरपालिकाको नक्सा पास गर्ने विधि र उसको विधिले दुखी बनेका व्यक्ति।
काठमाडौँ महानगरपालिका खाल्डोभित्र बसोबास गर्ने चाहना राख्ने नागरिकहरूले आनाको लाखौं रुपैयाँ तिरे पश्चात मात्र केही आना जग्गा पाउने गरेका छन्। केही लाख तिरे पश्चात विक्रेताबाट मालपोत, नापी, भूमि सुधार हुँदै जग्गा आफ्नो भो भनेर विश्वस्त हुन्छन्। केहीले घर बनाएर पनि बस्ने गरेका छन्। तर केही यस्ता पनि छन् जसले आफूले किनेको जग्गामा भोगचलन गर्न पाउँदैनन्।
मैले पहिला एउटा यो जग्गा किनेको थिएँ। पहिला यो 11.5 आना थियो, ऊ त्यहाँ अगाडिसम्म थियो। त्यसमा चाहिँ यो धोबीखोला कोरिडोरले आफ्नो सडक विस्तारको लागि आधा जग्गा बाटोमा गयो, त्यसपछि बाँकी भएको 5.75 आना। र त्यही अनुसार चाहिँ मेरो चाहिँ यहाँको नापी नक्सा पनि चेन्ज भयो र त्यही अनुसार चाहिँ हाम्रो मालपोतले पनि आफ्नो पूर्जामा चेन्ज गर्यो। र यो घरभन्दा यताको खाली जग्गा, यो सबै खाली जग्गा हो मेरो हो, र बाँकी भएको 5.75 आना यो खाली जग्गा मेरो। त्यसमा चाहिँ लगभग एक वर्ष अगाडि मेरो सन्धियारले चाहिँ पहिला चाहिँ यहाँ मेरो जग्गा मिचेर पर्खाल लाउन खोज्नुभयो। त्यो बेलामा धेरै गुन्डागर्दी पनि गर्नुभयो, बल प्रयोग पनि गर्नुभयो। तर हामीले चाहिँ अब नियामक निकायमा वडा मार्फत हामीले उजुरी गरेर महानगरपालिकाबाट चाहिँ उहाँहरूले आफ्नो यहाँ ड्यु डेलिजेन्स आफ्नो प्रोसेसहरू सबै पुरा गर्नु भएपछि चाहिँ त्यो इलिगल ठहरिएर त्यो पर्खाल भत्काउने निर्णय गरियो र एक वर्ष अगाडि पर्खाल भत्काएको गत भदौमा महानगरपालिकाले आफ्नो निर्णय गरेर पर्खाल भत्काएको। त्यो पर्खाल भत्काइसकेपछि चैत महिनामा यहाँ घर बनाउन थाल्नुभयो उहाँहरूले। त्यसमा पनि मैले फेरि उजुरी राखेँ। उजुरी राख्दाखेरि चाहिँ के थाहा पाइयो भन्दाखेरि चाहिँ यसमा चाहिँ उहाँहरूले नक्सा पास भएर बनाउन थाल्नुभयो भनेर। अब यो नक्सा पास प्रक्रिया पनि कुन ढङ्गले कसरी गरेको छ, वडाको इन्जिनियरहरूले चाहिँ नक्सा पास गर्न हुँदैन भन्दा भन्दै महानगरपालिकाबाट पनि नक्सा पास भएको छ, कन्डिसनल नक्सा पास होइन, त्यो प्रक्रिया नपुर्याइकन प्रक्रिया मिचेर कानुन विपरीत नक्सा पास गरेर चाहिँ यो चाहिँ घर बनाउन उहाँलाई दिएको छ। र त्यो पनि मैले उजुरी हालिसकेपछि महानगरपालिकाले पहिला मेरो जग्गा इन्भेस्टिगेट गर्यो, के हो कसो हो कहाँदेखि कहाँसम्म हो हो होइन भनेर इन्भेस्टिगेट गरेपछि मेरो जग्गा हो भनेर ठहरिसकेपछि महानगरपालिकाले रोक्का राख्यो। तर रोक्का राखिए तापनि मेरो 6-7 महिनादेखि मेरो जग्गा उहाँहरूले होस्टेजमा लिइरहनु भएको छ यसरी चाहिँ। र आजसम्म पनि मैले न महानगरपालिकाबाट न कतैबाट चाहिँ मैले चाहिँ न्याय कतैबाट पनि मैले न्याय पाएको छुइनँ। महानगरपालिकाले चाहिँ अब अहिले आएर यो जग्गा तपाईँको हो, अब उसको नापजाँचको टोली पठायो, ऊ नापजाँचको आफ्नो प्राविधिक प्रतिवेदनमा यो उसले बनाएको जति सबै तपाईँको जग्गामा परेछ, अब हामीले रोका राखेको छौँ, यसको चाँडै नै हामी निर्क्योल निकाल्छौँ, तपाईँहरूलाई न्याय दिन्छौँ भन्नुहुन्छ। तर यो भन्नुभएको उहाँहरूले चाहिँ लगभग 5-6 महिना भइसक्यो, तर अहिलेसम्म कुनै निर्क्योल पनि निकाल्नु भएको छैन, मलाई न्याय दिनेतिर कतै जानुभएको पनि छैन।
यी हुन् रामबहादुर बुढाथोकी। यिनको भनाई यहाँहरूले सुन्नुभयो। यिनले जग्गा किने, यिनको मान्यतामा जग्गा यिनको हो, तर सदियारले घर बनाइरहेका छन्, त्यो पनि नगरपालिकाको सहयोगमा। अब यहाँ कुरा आउँछ, जब जग्गा यिनको हो भने अरूले घर कसरी बनाउन सक्छन्? कुराको प्रमाणीकरणका लागि विवादमा सामेल रहेका अर्को पक्षको पनि बयान आवश्यक भयो।
म अरू सबै कुरो म जान्दिनँ, तपाईँहरूले यहाँ उ गर्न आउनुभएको हो भने मेरो जग्गा मैले डिबिसी बनाएको थिएँ, उहाँलाई राख्नुभयो ठिक छ, केही आपत्ति छैन होइन, मेरो भन्दैमा सबै मेरो भयो, केही मलाई भन्नु छैन। उहाँले चाहिँ उहाँभन्दा पहिलाकाले मलाई केही पनि भन्नुभएको थिएन। यो मलाई 15 लाखमा किन्नुहोस् भनेर भन्नुभएको थियो, मैले किन्दिनँ, बाटाले पहिला पनि खाएको फेरि पनि बाटाले खान्छ भनेर मैले किन्दिनँ भनेको। अब यो टुकुरा त केही पनि हुनेवाला थिएन, म किन्दिनँ भनेर मैले नकिनेको हो। 15 लाखमा किन्नुहोस्, म बाटाको जग्गा पूर्जा छ, ब्याङ्क ठग्न हुन्छ, खाली पूर्जा छ, म दिन्छु किन्नुहोस् भन्नुभएको थियो। मैले किन्दिनँ, मलाई ब्याङ्क ठग्नु छैन भनेर मैले नकिनेकी। अनि यो यस्तो भयो भनेपछि मेरो छरछिमेक सबैजनाले घर बनाउनुहोस्, अब विवादी मान्छे पस्यो, पूर्जा खाली पूर्जा किन्यो, अब उसको आफ्नो कुरो भनेर अनि मैले चाहिँ नक्सा पास गरेर सबै छिमेकीको सही।
तर नक्सामा त उहाँहरूको जग्गा देखिरहेको छ।
यो वरिपरि मिल्दैन, हजुरको सबैको मिल्दैन। अब यो सबैको नमिल्नेको मिलाउने निकाय कुन हो होइन? अब उहाँले मलाई जवाफ दिइ हुनु पर्यो, यो मेरो मात्रै नमिलेको होइन, नक्सा उहाँको मात्रै होइन, उहाँले किन्नभन्दा पहिल्यै यो अलि धेरै नै मिल्दैन र उहाँले सही नै गरेको छ। ल अब अब त्यस्तो बोल्नुभयो, म इन्टरभ्यू दिन्न, किनभनेदेखि तपाईँहरू त्यस्तो भन्नुभयो, अर्काको जग्गामा नक्सा पास हुन्छ?
भन्ने कुरा पनि त थाहा होला।
यो भूमिलाई विवादमा ल्याउने यी महिलाको मत पनि तपाईहरूले सुन्नुभयो। यिनको मान्यतामा पनि यो भूमि यिनकै हो र त यिनले यहाँ घर बनाउने आँट गरेकी हुन्। तपाईहरू जानकारी राख्नुहोस्, यो क्षेत्र काठमाडौँ महानगरपालिका भत्किएको पुलमा पर्दछ र यहाँ प्रति आना लाखौं रुपैयाँ मूल्य तिरे पश्चात मात्र जग्गा आफ्नो भन्न पाइन्छ। तसर्थ दुवै पक्ष संवेदनशील छन् र यो जग्गालाई आफ्नो हक भोगमा ल्याउन प्रयासरत। तर वास्तवमा यो जग्गामाथिको वैध स्वामी को हो? यसको यकिन गर्न नगरपालिका पुग्नुपर्ने हुन्छ र हामी नगरपालिका पुगेर यो विवाद पछाडिको कारण र निकरण निकाल्ने प्रयास गर्नेछौँ।
तपाईहरू जसले जग्गा खरिद गरेर घर बनाउनु भएको छ तपाईहरूलाई थाहा होला महानगरबाट नक्सा पास गराउन कति कठिन छ। हरेक कुरा यकिन नगरी महानगरको नक्सा फाँटले नक्सा पास गर्दैन। तर यहाँ एउटाको जग्गामा अर्काको नक्सा पास भएको विवाद छ। विवादको जड महानगरपालिकाको नक्सा फाँट बनेको छ। किन र कसरी सरकारी जिम्मेवार निकाय विवादको कारण बन्यो, थप छानबिन गर्नेछौँ एउटा विश्राम पश्चात। महानगरपालिकाभित्र घर बनाउन चाहना राख्ने नागरिकले महानगरको नक्सा फाँटबाट स्वीकृति लिए पश्चात मात्र सो घरले वैधानिकता पाउँछ र यसका लागि आफ्नो जग्गामा घर बनाउन चाहना राख्ने नागरिकले जग्गासँग जोडिएका सम्पूर्ण कागजात र नक्साको कपीसहित पुग्नुपर्दछ महानगरपालिका। सबै ठिक छ भने महानगरले नक्सा पास गर्दछ र घर बनाउने अनुमति दिन्छ। तर यहाँ त अर्काको जग्गामा अर्काको नक्सा पास गरिदिएको विवाद छ। यो कसरी भयो? पहिलो प्रश्न नक्सा फाँटबाट।
अब हामीलाई एलाउडै छैन यहाँ, अरू दिइदिन्छु इन्फर्मेसन। यदि ज्ञानेन्द्र कार्कीबाट मैले दिए हुन्छ भन्यो भने म दिइदिन्छु, होइन?
त्यही त, तपाईँको साइन गर्नुभएको छ, के देखेर साइन?
यसमा त्यो उता बस्नुहोस् न तपाईँ।
होइन, खिच्न दिनुहोस्, खिच न, खिच खिच, मजाले खिच, के हुन्छ, खिच खिच त।
होइन होइन, ल ल, त्यो जबरजस्ती गर्ने होइन, मलाई भन्नलाई कुनै गाह्रो छैन। यहाँ मेरो साइन छ, हामीले यो भन्यौँ, यहाँ के लेखेको छ पढ्नुहोस् त।
तपाईँको यहाँ साइन देखिएको छ। छ। हजुर, मैले पढिसकेँ, तपाईँले बुझाइदिनु त यसको अर्थ, शाब्दिक अर्थ मलाई बुझाइदिनुहोस्।
यो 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 छ नि, यो भवनमा यो नक्साको किता नापी नक्साको सेप मिलेन भनेर भनेका छौँ हामीले, हो।
हजुर हजुर हजुर
त्यो भएपछि यस सम्बन्धमा हामीले हाम्रो विभागीय प्रमुखले त्यसमै मैले साइन गरिदिएँ, हो।
हजुर हजुर
उहाँले जुन लेख्नुभयो हाम्रो इन्जिनियर साहबले सेप, त्यो लेखिसकेपछि कानुनमा हामीले राय माग्यौँ, उपरोक्त सम्मान नपाएको लागि राय आवश्यक भएको हुनाले अनुरोध छ भन्यो।
हजुर हजुर हजुर।
कानुन अधिकृतलाई हामीले के राय दियौँ भने उपरोक्त यो पढ्नुहोस् न, जिम्मेवार हुने भनी उल्लेख गरिए शनाखत समेत गरेकोले, होइन, के लेखाएको छ यो,
भन्नु न। हजुर, देखिए प्रचलित।
देखिए प्रचलित मापदण्ड अनुसारै नक्सा स्वीकृत गर्नको लागि कानुन नियमै मिल्ने राय पेश गर्दछु भनेर लेखाएको छ।
हजुर, यसले भन्न खोजेको के रहेछ ल बुझाइदिनु त सर मलाई एकचोटि।
यसले भन्न खोजेको भनेको त्यो क्याटेस्ट्रल म्यापको नापी नक्सा छ तपाईँसँग यसको अरू त ल्याउनु भयो, त्यो ल्याउनु भयो।
अनि तपाईँले हेरेरै यो साइन हान्नुभयो होला नि त, नक्सा हेरेर।
होइन, हामीले त हाने हो।
ठिक छ। अब यसमा के देखियो तपाईँहरूले जुन जग्गा, ल भन्नुहोस्।
यसमा भनेको पक्नुहोस् न, यहाँ उहाँको यस्तो थियो हो। अहिले यो नापी नक्सा अहिलेको फिल्डमा यो यस्तो आयो भनेर भनेको छ।
हजुर
अनि योभन्दा पहिले पनि यही अनुसार नक्सा पास भएको छ, हो।
हजुर
त्यही आधारमा हामीले यो नक्सा पास गरिदियौँ।
हजुर
यस सम्बन्धमा अब पछि आएर उजुरीकर्ताले निवेदन हाल्न आयो, यो चाहिँ मेरो जग्गामा घुस्या छ, यो नक्सा बर्डर गरी पाऊँ भनेर भनेको छ।
हजुर
त्यसलाई चाहिँ हामीले यदि यो हो भने हामीले त्यसको छिनोफानाको लागि कानुन तथा मुद्दा शाखामा फाइल पठाइदिएका छौँ निर्माण कार्य रोक्नको लागि, होइन।
हजुर हजुर
यो जुन ढुङ्गानाजीलाई, ढुङ्गाना हो कि ढुङ्गेलो, ढुङ्गाना होइन, ढुङ्गानाले त्यो काम फैसला नभएसम्मको लागि निर्माण कार्य रोक्का गर भनेर भनेका छौँ।
हजुर
हाम्रो 15 दिने सूचनाभन्दा पहिले सूचना दिनुपर्ने हुन्छ, सूचना टाँस भन्छ त्यसलाई हो। सूचना टाँस गर्न जाँदाखेरि व्यक्ति भेट नभएको भनेर भनेको छ हो। यसमा भनेको यो हो। अनि उसले के भन्यो भन्दाखेरि त्यो ठाउँको र नापी नक्सा पख्नुहोस् न, तपाईँले नभन्नुहोस् न।
त्यो होइन, त्यो
अनि त्यसले के भन्यो भन्दाखेरि यो यसको फिल्डमा र नापी नक्सा जुन हुन्छ नि त्यसको आकार प्रकार नमिलेको भनेर भन्न खोज्या हो। त्यो
आकार प्रकार नमिल्दा, सिमाना नमिल्दा नक्सा पास हुन्छ।
यहाँ सिमाना पख्नुहोस् न, नक्सा सबैको नक्सा पास अनुसार किता नापी नक्सा र फिल्डको आकार प्रकार मिल्दैन।
आकार प्रकार र सिमाना मिलेन भने नक्सा पास गर्न सक्छु मैले, त्यसको एडभान्टेज लिन पाउँछ कि पाउँदैन?
एडभान्टेज
अर्काको मिल्दैन भनेर जुन ठाउँमा मिल्छ त्यसलाई पनि मिल्दैन भनेर देखाएर त्यसलाई एडभान्टेज दिलाउन मिल्छ
यदि जसले जो व्यक्तिले पख्नुहोस् न, जो व्यक्तिले यदि गलत तरिकाले नक्सा पेस गरेका छ भने त्यो ओनर स्वयं यसको लागि जिम्मेदार हुन्छ। एक किन भन्दाखेरि हामीले उसलाई भनेका छौँ भोलि आएर यसमा केही फरक पर्यो भने त्यसको सम्पूर्ण जिम्मेवारी तिमी हुन्छ भनेर भनेका छौँ उसलाई। यहाँ जे किताबमा भनेको छ त्यो किताब बाहिर गरेर हामीले नक्सा पास गरेका छ, त्यही किताबमा भनेका छौँ।
हो। अब उसले त्यही किताबमा बनाउनु पर्ने होइन, मेरो किताबमा बनायो जुन तपाईँको प्राविधिक प्रतिवेदनले पनि यहाँ पुष्टि गरेको छ, तपाईँको प्राविधिक टोली गएर नापजाँच गरेर गर्दाखेरि अब हुनुपर्ने के त?
अब यस
अब उसैले जिम्मेवार हुन्छु भनेर लेख्या छ होइन, अब हुनुपर्ने के त?
अब हुनुपर्ने यदि प्राविधिक रिपोर्टले जे हुन्छ यस सम्बन्धी कानुन तथा मुद्दा शाखाले यसबारे निर्णय गर्छ, निर्णय जे हुन्छ त्यही हुन्छ।
निर्णय चाहिँ के हुनुपर्ने? मैले पाउने न्याय के त? अब मैले पाउने न्याय के त?
अब न्याय पख्नुहोस् न, पख्नुहोस् न,
मेरो जग्गामा तपाईँहरूको नक्सा पासको पुर्जी गरेर बल जबरजस्ती आज घर बनाइरहेछ।
न्यायको लागि तपाईँले बसन्त आचार्य कहाँ जानुहोस्।
अब बसन्त आचार्यजीले नै यो पनि गर्ने, उहाँले मलाई नै न्याय दिनुहुन्छ।
अब उहाँले नै यो गरेको छ भने उहाँले नै त्यहाँ गएर यो उसको न्याय पक्नुहोस् न, न्यायिक समितिमा जान्छ।
र तपाईँको जुन त्यो थियो 2 हप्ताको कुरा छ नि नक्सा पासको, यहाँ हेर्नु, यो धेरै जरुरी छ, यो धेरै जरुरी छ। हेर्नुहोस्, तपाईँले 2 हप्तामा मैले उजुर गर्न आएन भनेर भन्नुभएको छ नि नक्सा पासको, अघि भन्नुभएको छ तपाईँले होइन?
कहिले भने कहाँ उजुरी 15 पक्नुहोस् न, त्यो सर त्यो उजुरी होइन, त्यो
त्यो जुन तपाईँले जुन चाहिँ टाइम दिएको त्यही त, उसको नक्सा पास प्रक्रियामा मैले कुनै पनि विरोध जनाएन भन्नुहुन्छ नि,
पक्नुहोस् न, सरजमिन भन्दा पहिला सूचना टाँस गर्ने भन्ने चलन छ, त्यही सूचना टाँसको कुरा हो यो।
चलन छ होइन? हो। अब त्यो सूचना तासको कुरामा तपाईँले के गर्नुभयो? उसले त 73 वर्षको चैत महिनामा उसको नक्सा पास भएको छ। मैले त 73 को 5/31 मेरो जग्गा मिचेर उसले पर्खाल बनाउन लायो भनेर उजुरी दिएको छु र तत्कालीन तपाईँको कार्यकारी अधिकृतजीको आदेशमा चाहिँ त्यहाँनिर फिल्ड चेक भएर भत्काएको छ होइन?
यहाँ हेर्नुहोस् न, यो भत्का होला, यो डकुमेन्ट त्यसमा छैन, हामीलाई थाहा छैन।
त्यो तर त्यो वडाको लागि थाहा थियो होइन?
अब त्यो त वडामै भन्नुहोस् न,
होइन, वडाले त यहाँ लेखेरै पठाएको छ नि त, मिल्दैन यहाँ।
कहाँ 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 वडाले यहाँ उजुरी परे यस्तो उस्तो भनेर लेखाएको छैन, यहाँ यसमा लेखेको कुरा हेर्नुहोस् न,
त्यो तपाईँले वडाले लेखेको टेक्निकलमै उसले भने पश्चिमतिरको छिमेकी भेट नभएको अनि पश्चिमतिरकै सिमाना नमिलेको त लेखेको छ नि त।
सिमाना मात्र नमिलेको भनेर भनेको छ।
सिमाना नमिलेको भन्दा साथ उसले मेरो मिच्न खोजेको किन मिल्दैन?
कसरी बुझ्ने त्यसलाई मिच्न खोजेको भनेर?
तपाईँहरू प्राविधिक भएर प्राविधिक कुराहरू नै यसरी तपाईँहरू इग्नोर गर्नुहुन्छ।
प्राविधिक कुरा होइन, त्यो चिज त्यस्तो होइन।
मैले एउटा कुरा काटेँ, तपाईँले साइन गर्दाखेरि के को आधारमा गरिदिनु भयो एकचोटि मलाई प्रष्ट बुझाइदिनुहोस्।
हामीले साइन गरेको आधार भने हामीले यो टिप्पणी उठाएर पठाइसक्यो, कानुनी राय आयो, यसमा नक्सा पास गर्नलाई कुनै आपत्ति छैन भनिसक्यो, हामीले नक्सा पास गरियो।
तपाईँहरूले कानुनी राय माग्नुपर्ने स्थिति किन सिर्जना भयो मलाई त्यो बुझाउनुहोस् त।
तर यहाँ त
नभए त सबै फाइलमा कानुनी राय माग्नुहुन्छ।
यो हामीले कुनै पनि डाउट भयो भने हामी कानुनी रायमा
बिलमा
हो, डाउट भएरै गर्नुभयो नि त। अरू फाइलमा त डाउट नहुने फाइलमा त सिधै गर्नु भनेपछि यसमा डाउट केले क्रिएट गर्यो त्यो भन्नु।
हामी साइन गरिदिन्छौँ। हामीले यो सेप नमिल्या हुनाले हामीले कानुनी रायको लागि लियौँ। यस्तो भयो भने के गर्ने?
भनेपछि यो डाउटफुल केस भएर तपाईँले कानुनी राय लिनुभयो, गर्न नमिल्ने नै देख्नुभयो, गर्न मिल्ने नमिल्ने ठेगान भएन।
हामीले लियौँ है, हामीले निर्णयको लागि त्यता पठाइयो।
अगाडिबाट 16 फिट पछाडिबाट 26 फिट चाहिँ मेरो जग्गा मिचिन्छ।
यदि उसले गरेको त्यो छ भने उसको नक्सा बर्डर हुन्छ, गलत छ भने।
गलत छ कसले भन्ने त? अब यो प्राविधिक प्रतिवेदन पनि आइसक्यो, तपाईँहरू साइन गर्ने हाकिम जति प्राविधिक प्रतिवेदनलाई वास्तै नगर्ने होइन
यो त यहाँ तपाईँले नै केही भने हामीले यो प्राविधिक प्रतिवेदन भनेको यो समस्या आइसकेपछि उसले सम्बन्धित व्यक्तिले पर्नुहोस्, यो पहिला तयार भएको होइन, यो पछि तयार भएको, हामीले नै फिल पठाएको।
होइन, त्योभन्दा अगाडि अब कहिले पाउने त मैले न्याय?
अब यो सम्बन्धमा त्यहाँ कानुन तथा मुद्दा शाखामा सोध्नुहोस्, तपाईँको यो न्याय कहिले पाउँछ भन्ने कुरा त्यसैले जवाब दिन्छ।
हाम्रो रोहबरमा पीडित र महानगरका पदाधिकारी बीच चलेको संवाद अनुसार एउटा कुरा प्रमाणित भयो, सो जग्गा अरूको हो र महानगरले अरूको जग्गामा अरूलाई नक्सा पास गरिदियो। यो कतैबाट कानुनी रूपले नमिल्ने कुरो हो, तर भयो कसरी? यसको जवाब नक्साका कर्मचारीले दिन सकेनन् र उत्तरका लागि कानुन शाखा देखाए। र अब हामी कानुन शाखाको तर्क पनि सुन्न चाहन्छौँ। एउटाको जग्गामा अरूलाई घर बनाउने अनुमति दियो महानगरपालिकाले, यो कसरी सम्भव भयो? यो अचम्मको प्रश्न बोकी हामी पुग्दैछौँ महानगरपालिकाको कानुन शाखा।
यो जग्गा विवादको सम्बन्धमा नक्सावाला कृष्णकुमारी ढुङ्गानाले नक्सा पास गर्नुभयो। डिपिसी लेभलसम्मको भवन निर्माण गर्न नक्सा पास गर्नुभयो। त्यही बिचमा सदियार रामबहादुर बुढाथोकीले चाहिँ मेरो जग्गा समेत मिचेर विपक्षीले घर बनाइरहेको हुँदाखेरि त्यो निर्माण रोकी पाऊँ भनेर उहाँले उजुरी दिनुभयो र उजुरी दिइसकेपछि हामीले यहाँबाट प्राविधिकको टोली पनि पठायौँ, प्राविधिक टोली पठायौँ अनि नक्सा पासको फाइल पनि यहाँबाट नक्सा शाखाबाट झिकायौँ र झिकाएर चाहिँ अहिले दुवै पक्षलाई मुद्दाको रोहमा राखेर अहिले चाहिँ भदौ 16 गते त यो विषयमा निर्णय पनि कार्यकारी अधिकृतज्यूको इजलासबाट भइसकेको छ। मूलत यसमा चाहिँ साबिकको चाहिँ नक्साको आधारमा नक्सावाला कृष्णकुमारी ढुङ्गानाको 215 र 214 किताबमा नक्सा पास भएको रहेछ 58 सालमा। त्यसको आधारमा उहाँले चाहिँ अर्को भवन निर्माण गर्न फेरि नक्सा पास पेस गर्नुभएको देखियो। अनि यहाँ नक्सा पेस भइसकेपछि वडामा सदियारहरूको नाममा उजुरी गर्नको लागि 15 दिनको चाहिँ सूचना जारी गर्ने गरिन्छ। त्यो सूचना जारी हुँदा कसैको पनि उजुरी परेन। नपरेपछि वडाबाट सरजमिन भयो। सरजमिन भएर वडाबाट चाहिँ केन्द्रमा फाइल आयो। आउँदाखेरि साइट प्लान र फिल्डको स्थिति मिल्दैन भनेर त्यहाँको प्राविधिकले, वडाको प्राविधिकले चाहिँ नि आफ्नो प्राविधिक रिपोर्टमा उल्लेख गरेको देखिन्छ। त्यसपछि सहरी विकास विभागबाट टिप्पणी उठेर यो नक्सा पास गर्ने सम्बन्धमा टिप्पणी उठ्यो र कानुन महाशाखामा पनि कानुनी रायको लागि यो फाइल प्राप्त भयो र प्राप्त हुँदाखेरि कानुन महाशाखा प्रमुखको हैसियतले मैले पनि यसमा चाहिँ कानुनी राय व्यक्त गरेको छु, जसमा चाहिँ उहाँहरूले यो साइट प्लान र फिल्डमा फरक देखिएको भनी प्रतिवेदन पेस गर्नुभएकोले जग्गा धनीले पछि साँध सदियारबाट सिमाना सम्बन्धी विवाद परेकोमा निकालेमा त्यसको सम्पूर्ण जवाफदेही म स्वयं हुने नै छु भनी सही छाप समेत गर्नुभएको हुँदा नक्सा पास प्रक्रिया अगाडि बढाउने सम्बन्धमा श्रीमान प्रमुख समक्ष निर्णयार्थ पेस गरेको छु भनेर इन्जिनियरले पेस गर्नुभयो नक्सा पास गर्नैको लागि भनेर। र त्यसपछि विभागीय प्रमुखले चाहिँ उपरोक्त सम्बन्धमा नक्सा पासको लागि राय आवश्यक भएकोले अनुरोध छ भनेर कानुन महाशाखामा प्राप्त भयो। र त्यसपछि नक्सा पासको लागि राय सोधिएको हुँदा मैले महाशाखा प्रमुखको हैसियतले यसमा नक्सावालाले विवाद उत्पन्न भएमा स्वयं जिम्मेवार हुने भनी उल्लेख गरी सनाह समेत गरेको देखिँदा प्रचलित मापदण्ड अनुसार भवन निर्माण सम्बन्धी प्रचलित मापदण्ड अनुसार नक्सा स्वीकृत गर्न कानुन त मिल्ने नै राय पेश गर्दछु भनेर मैले राय पेश गरेँ। त्यसपछि विभागीय प्रमुखले नक्सा पास प्रक्रिया अगाडि बढाउनु हुन भनेर उहाँले निर्णय गर्नुभएको देखिन्छ। यसरी नक्सा पास भएको देखियो। अब यो राय सोधिरहने बेलासम्म नगरपालिकाको नोटिसमा साइट प्लान र फिल्ड मिल्दैन भन्ने देखिन्छ।
कानुन शाखाको मत पनि पन्छाउने पाराको देखियो र उनले कुरा पन्छाए नक्सा फाँट प्रमुखतर्फ। अब हेरौँ कानुनले नमिल्ने अधिकार नक्सा फाँट प्रमुखले कसरी प्रयोग गरे।
यो अब खास भन्ने हो भने यसमा के भयो भने जसरी अब जग्गाको विवाद त देखियो, पछि थाहा भयो बिस्तारै यो जग्गाको विवाद रहेछ भनेर। सुरुमा चाहिँ नक्सा दर्ताको प्रक्रियामा त्यस्ता कुनै पनि समस्याहरू त्यस्ता देखा परेका थिएनन् यो सुरुमा चाहिँ है। अब यो भनौँ न, अब हाम्रो यो प्रक्रिया के छ भने नक्साको जसरी अब डिजाइनरले डिजाइन गर्छ, त्यसपछि हामीहरूलाई नक्सा स्वीकृतिको लागि यहाँ पेस गर्छ, त्यसपछि नक्सा स्वीकृतिको लागि पेस गरेको नक्सालाई चाहिँ वडामा हामीले भनौँ न सूचना टाँसको लागि जुन कानुनी प्रावधान छ त्यसमा त्यो वडामा सूचना टाँसको लागि पनि, सन्ध्याहरूको लागि सूचना टाँसको लागि पनि हामीले पठाउँछौँ होइन।
अब त्यो कानुनी प्रावधान अनुसार चाहिँ 15 दिनसम्म चाहिँ त अब त्यो त्यहीँनिर भनौँ न सन्ध्याहरूको अब्जेक्सनको लागि एउटा टाइम दिएको हुन्छ। त्यो हिसाबले त्यहाँनिर फाइल रहन्छ। त्यसपछि फिल्ड प्रतिवेदन तयार हुन्छ 15 दिनपछि, सूचनाको म्याद गुज्रिसकेपछि होइन। त्यसपछि चाहिँ प्राविधिक जान्छन्, प्रशासनका मान्छे जान्छन्, त्यहाँनिर स्थलगत निरीक्षण गरेर हेरेर अब यो के भन्छ नक्सा पेस भएको चाहिँ अब के मतलब मिल्छ मिल्दैन कस्तो छ फिल्डमा स्थलगत हेरिवरिकन अनि त्यहाँबाट प्राविधिकले सिफारिस गर्नुहुन्छ। त्यो आधार हो भनौँ न हाम्रो नक्सा पास गर्ने। अब त्यतिसम्म चाहिँ त्यहाँनिर विवाद देखिएन होइन। अब त्यसमा चाहिँ अब एउटा के थियो भने प्राविधिकले चाहिँ के भनेका थिए भने फिल्डको स्थिति र नक्साको किता नापी नक्साको चाहिँ स्थिति अलिक फरक छ है, भिन्न छ भन्ने किसिमको प्रतिवेदन चाहिँ दिए तिनीहरूले होइन। त्यसपछि अब अलिअलि अब 19-20 त अब फरक पर्छ, अब धेरै कहाँ 100% त मिलेको हुँदैन, इन्ची इन्ची मिलेको हुँदैन त्यति साह्रो। त्यसले गर्दाखेरि त्यसलाई अलिकति भनौँ न अब यो के हिसाबले के गर्ने त भनेर अब यहाँ सरसल्लाह अब जसरी अब सिङ्गल डिसिजन पनि अब लिन गाह्रो हुन्छ कतिपय कुराहरूमा हाम्रो होइन। त्यसले गर्दाखेरि अब यो के हो समस्या त भनेर आपसमा हामीले भित्रै आफ्नो नगरपालिकाभित्रैका अरू हाम्रो निकायहरूसित पनि आफ्नो विभागसित पनि छलफल गरियो। होइन, त्यो चाहिँ के छ भने तपाईँको फिल्डमा भेरिफाई गर्दाखेरि त्यति साह्रो भनौँ न क्लियर मलाई लाग्छ त्यो हुन अलिक गाह्रो भयो होला होइन। त्यसले गर्दाखेरि त्यति त्यति
तर त्यो किता हेर्ने बित्तिकै त हाम्रो सिस्टममा त देखाउँछ नि त यो किता यसको नाममा छ है भन्ने कुरा त, त्यो रेकर्ड त हामीसँग हुन्छ नि।
अब ठ्याक्क त्यो होइन फिल्डमा किता नापी नक्सा अनुसार चाहिँ फिल्डमा जग्गा खाली देखियो होला होइन प्राविधिकलाई। त्यसले गर्दाखेरि अब यही किता यहीँसम्मको यसको डिमार्केसन हो भनेर चाहिँ भनौँ न त्यो चाहिँ छुट्याउन चाहिँ त्यहाँ गाह्रो पर्छ फिल्डमा कि ओनरले नै मेरो जग्गा चाहिँ यहाँसम्मको त्यो साइट प्लान त्यही हिसाबले दिएपछि त अब त्यहाँनिर अब खाली जग्गा भइसकेपछि त्यस्तै समस्या भएन देखिएन भनेर त्यति त्यहाँनिर भनौँ न अलिकति कन्फिडेन्सका साथ त्यो मलाई लाग्छ छोडियो कि प्राविधिक त्रुटि नै हो त्यो अब।
भनेपछि त यो प्राविधिक त्रुटि हुँदाखेरि त्यसको जिम्मेवारी चाहिँ कसले बेहोर्छ?
किनभने नापी नक्सा र
प्राविधिकले त्रुटि गर्यो भने त्यो त्रुटि त पीडितले त पाउनु भएन नि त, त्यो जिम्मेवारी त पीडितमाथि लगेर थुपारिदिनु त पाइएन नि।
होइन त्यो त्यसको होइन त्यो हो त्यसको भनौँ न परिणाम चाहिँ उसले भोग्न मिलेन, उसले गल्ती नै गरेको छैन भने त उसले भोग्न मिलेन त्यो चाहिँ। अब मेरो त भनाइ अब त्यति हो कि अब कानुनले
उसले त मैले गल्ती गरेको छैन, म कानुनबाटै अगाडि जान चाहन्छु, म अरू बाटो रोक्दिनँ, ल हेर्नुहोस् मेरो डकुमेन्ट्स हिजो तपाईँहरूले दिनुभएको थियो, आज म त्यसैको लागि मेरै जग्गा मलाई नै दिनुहोस् भन्दा पनि दिनुहुन्न भनेर रोइरहनु भएको छ।
रोक्दैन। अब मलाई लाग्छ मैले तपाईँलाई फेरि पनि त्यो रिपिट गरेँ कि अब यो तेरो र मेरोको विवाद आएपछि मलाई लाग्छ नगरपालिकाको इजलासले निर्णय गर्न सकेन, अधिकार क्षेत्र भएन मेरो भन्ने कुरा आयो। त्यसले गर्दाखेरि आफूभन्दा माथिल्लो निकायलाई पठाएको जस्तो लाग्छ है मलाई।
फेरि मापदण्ड अनुसार त प्राविधिकले मिस्टेक गर्यो भने प्राविधिक आफै स्वयं जिम्मेवारी हुनुपर्नेछ भनेर पनि त लेखेको रहेछ सर। के गरौँ?
होइन, त्यो त अब नगरपालिकाले अब कानुनबाट भनौँ न अदालतबाट फैसला भएर आइसकेपछि केही गरी दोषी हामी कहाँको केही प्राविधिकहरूको दोष देखिन्छ भने त्यो त नगरपालिकाले त्यसमा एक्सन लिन्छ।
बडा निर्लज्ज देखियो महानगरपालिकाको नक्सा फाँटको व्यवस्था। तपाईँको जग्गामा अरूलाई घर बनाउने अनुमति दिने र जग्गावालालाई मुद्दा लड भन्ने। यदि यही महानगरपालिकाको कानुन हो भने फेरि किन चाहियो महानगरपालिकाको व्यवस्था? दर्शकहरू, महानगरपालिकाभित्रबाट उठेर आएको यो एउटा उदाहरण पात्र मात्र हो। यस्ता अनगिनत अव्यवस्थाहरू छन् महानगरका कर्मचारीहरूबाट सृजित भएका, जसमाथि दण्ड दिने निकायले चासोसहित हेर्नुपर्ने हुन्छ। हस् त, आजको लागि बिदा दिनुहोस्। नमस्कार।
It's an AP1 presentation.